नागरिक मौलिक अधिकारबाट हामीलाई वञ्चित गर्ने किन? यो लाचार सरकारले हाम्रो संविधानमा भएको कुरा मिल्दैछ। कालो सरकार हामी
कति महिनौ जान्छ यो आन्दोलन।
हामीलाई टाइम हुन्छ के गर्न खोज्नु?
अब यस्तो पाराले हुँदैन।
कागजको पुतली नबनाउनुहोस् न हामीलाई।
हत्या बन्द गर, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हिन्दू सबै एक हौ, एक हौ, एक हौ। हिन्दू सबै एक हौ, एक हौ, एक हौ। हिन्दू सबै एक हौ, एक हौ, एक हौ। ओमकार एक हौ, एक हौ, एक हौ। ओमकार परिवार एक हौ, एक हौ, एक हौ। ज्यादा हामी सधैँनौ, सधैँनौ, सधैँनौ। मर्न मार्न तयार छौँ, तयार छौँ, तयार छौँ। कमजोर हामीलाई नसम्झी, नसम्झी, नसम्झी। हामी सबै एक हौ, एक हौ, एक हौ। हिन्दू सबै एक हौ, एक हौ, एक हौ। गौहत्या बन्द गर, बन्द गर, बन्द गर। गौहत्या बन्द गर, बन्द गर, बन्द गर। नालायक सरकार मुर्दाबाद।
मैले अहिले सिधै फोन गरेर आएको छु।
यतिन्जेल किन रोकियो? अघि किन रोकियो? यतिन्जेल किन रोकियो?
प्रशासनलाई कसले अधिकार दियो? जब थाहा छैन कि यो कुरा तुरुन्तै किन रोक्यो?
यतिन्जेल किन रोकियो त?
को हो यो? यसको डिजाइन को हो?
बिहान चाहिँ कसले रोक्यो? बिहान कसले रोक्यो? बिहान कसले रोक्यो? आएको माथिको आदेश सोध्नु। बिहान कसले रोक्यो? बिहान कसले रोक्यो?
पुलिस
होइन, बाली किन छोड्या तपाईँ?
खुलासा नगरी जाँदैन, खुलासा गर्नुपर्छ। परबाट पो
हामी जबसम्म प्रशासनले जिम्मेवारी लिँदैन।
रोकिसक्यो, अब नजाने भन्ने कुरा भइसक्यो के, उहाँबाट पनि रोकिसक्नुभयो, उहाँबाट रोकिसक्नुभयो।
यहाँबाट जाने चाहिँ
होइन गुरुजी, होइन गुरुजीहरूले पनि उहीँबाट
उहाँको नेतृत्वमा जाने हो क्या हामी।
त्यो होइन होइन
गुरुजीहरूले नै जहाँ जहाँ बस्नु भएको छ त्यति बसेर आन्दोलन गर्नुहोस्, आज अब नआउनु
होइन होइन,
जाने हो, जाने हो।
नआउनु भन्नुभयो।
हामी इटरीसम्म जाने हो।
इटरीसम्म जाउँ न,
गाडी
आउनु त गुरुमा गुरुजीसँग कुरा गरौँ न, गुरुसँग कुरा गरौँ न,
गाडी घोडा
यो घटना प्रशासनले जिम्मा लिनुपर्छ।
यहाँ गुरुसँग कुरा गरौँ कि। अनि
जानुपर्छ, कहाँ नजाने भन्ने कुरै हुँदैन।
हामी शान्तिपूर्ण आन्दोलनको लागि धरान जाने क्रममा थियौँ हामी, तर यहाँ बिचमा हामीलाई गाडी रोकिएको छ। यहाँनिर किन रोकियो भने बिना कारण रोकिएको छ, त्यसकारण जवाफ खोजिरहेका छौँ, तर सम्बन्धित निकाय मौन छ। सम्पूर्ण हिन्दू धर्मावलम्बी ओमकार परिवारहरू अब एकजुट हुन जरुरी छ, एकजुट हुन जरुरी छ। किनभने आज मृग समाउँदाखेरि मान्छे जेल जान्छ, गैडा समाउँदा मान्छे जेल जान्छ, रेड पान्डा समाउँदा मान्छे जेल जान्छ। राष्ट्रिय जनावर गौ हत्या भएको छ, आज पूजा गर्छ त्यो मान्छेलाई, आज कार्यक्रम दिने भन्दाखेरि बन्द गर्छ। कस्तो किसिमको सरकार हो यो? ऋषि भूमिको देश हो यो। त्यसकारण सम्पूर्ण लाइभ हेर्नुहुने हजारौं साथीहरूलाई आह्वान गर्दछु, सबैजना रोड रोडमा निक्ल्यौँ, चोक चोकमा निक्ल्यौँ र आन्दोलन गरौँ। आन्दोलन शान्तिपूर्ण आन्दोलन गरौँ। हामी ओमकार परिवारहरू वसुधैव कुटुम्बकम भन्नेहरू हामी विरोध गर्दैनौँ, सम्पूर्ण एक हौँ। अब
माननीय ज्यूले पुलिसलाई भनिसक्नुभयो, कहीँबाट आएको होइन रहेछ, हामीलाई डर देखाएको रहेछ। अब उहाँको नेतृत्वमा हामी जानुपर्छ।
होइन गुरुजी, रोक्दैन, उहाँ हुनुहुन्छ नि त।
उहाँ रोक्छ अर्कोले, यो तितर बितर गर्न खोज्यो,
उहाँ हुनुहुन्छ नि त।
यो तितर बितर गराउन खोज्यो कि यहाँबाट आदेश भएको छ। अब जाने कि जाने अभियान जगतगुरु महाराजसँग भर्खरै कुरा गर्दा उहाँले के भन्नुभएको छ भने विराटनगरबाट उभा आउन त दिएको छैन, अन्यत्र कहीँबाट गाडी आउन दिएका छैनन्। हामी यहाँ भएकालाई धरपकडाउ जबरजस्त गरिरहेको छ। मैले भर्खर प्रशासनका त्यहाँ झापामा पनि कुरा गरेँ।
यिनीहरू चक्का जाम गरेर
बिरिङ जाउँ, बिरिङ बिरिङ बिरिङ।
हाम्रो कामै त्यही हो, तपाईँहरू नहलिनुहोस्, जहाँ हुनुहुन्छ ती बसिरहनुहोस् भन्नुभएको छ।
यहाँ त गाडी पास हुन्छ कि यहाँबाट? बिरिङ जाउँ न, बिरिङबाट केही पनि हुँदैन।
बिरिङसम्म जाउँ न त,
बिरिङसम्म चाहिँ जाउँ न सबैजना,
बिरिङसम्म गएर बिरिङको
त्यहाँबाट चक्का जाम
त्यहाँबाट चक्का जाम गरौँ।
पुलमा बसौँ भने बसौँ, त्योभन्दा अर्को विकल्प छैन।
ल लु बिरिङसम्म।
बिरिङ जाउँ, बिरिङ
बिरिङसम्म जाउँ भने बिरिङको पुलमा गएर छ्याप्प बसौँ,
बिरिङ जाउँ, बिरिङ।
पुलिसको लक्ष्य हुँदैन है, उहाँ अगाडि लागेपछि पुलिसले रोक्दैन।
होइन गर्दैन, त्यो त आफ्नो ठाउँमा छ, त्यो मलाई थाहा छ।
अघि त बिना कारण रोकेको रहेछ नि त, बिना आदेश रोकेको रहेछ।
तर उहाँको निर्देशन छ तपाईँहरू ती बस्नुहोस् भन्ने, बिरिङ जान सकिन्छ, बिरिङमा जाउँ भने चाहिँ जाउँ, अन्त जाने होइन हामी।
बिरिङसम्म जाउँ, बिरिङसम्म जाउँ, बिरिङसम्म चाहिँ जानुपर्छ।
जानकारी गरौँ, बिरिङमा जाने भने
बिरिङसम्म
फेरि गाडी जम्मै छिर्ने भयो नि त नानी, हामीले छेकेका गाडी जम्मै छिर्ने भयो नि त।
गाडी नरोक
फेरि हल्लिने बित्तिकै यहाँबाट हल्लिने बित्तिकै त गाडी छिर्ने भयो नि त।
त्यही त, यहाँबाट गइसक्छ, हामी आधै हुन्छौँ।
नजाउँ नजाउँ नजाउँ,
हुन्छ, यहीँ बसौँ, यहीँ बसौँ।
हाम्रो बाटो अवरोध गर्ने हो, बाटो अवरोध गरिएको छ, जाँदैन हामी यहीँ बस्छौँ,
तर समस्या यहाँ गाडी पास गरिरहेको छ क्या।
हामी यहीँ बसौँ, दायाँ बायाँ होइन।
गाडी
हामीले अवरोध गरेका छौँ, अवरोध गरेर चेतावनी दिने हो।
समस्या के भने हस्पिटल जाने मान्छेलाई बाइक मात्रै निकाल्ने
होइन, यसो घुमाएर गइदिनु, यसो घुमाएर गइदिनु।
वरपरबाट होइन,
तपाईँ यसमा डिस्कस नगर्नु,
तर मान्छेलाई घुमेर जानु चाहिँ कहाँबाट
डिस्कस नगर्नुहोस् है, डिस्कस नगर्नुहोस् है, डिस्कस नगर्नुहोस् है। त्यो तपाईँ भयो भएन नभन्नु होला है, भयो भएन नभन्नु होला है। प्रशासनले किन रोक्यो?
यहीँभित्र
हो, त्यही भएर सर सुन्नु, त्यही भएर म डिस्कस गर्न जानु, राजनीति कुरा नगर्नुहोस् सर, प्लिज तपाईँ फर्किदिनुहोस् न। तपाईँ डिस्कस नगरिदिनु।
जगतगुरुको नेतृत्वमा छ अहिलेको कमान्ड होइन, उहाँहरू बसेर कुरा लाइनमा धर्मग्राम गरेको छ।
उहाँहरू इटहरीमा हुनुहुन्छ अहिले, चलिराखेको छ नि। छोड्छौँ भन्दै गर्नु।
कतिजना?
हामी यति बेला शान्तिपूर्ण र्याली गर्ने भनेर धरान जाने क्रममा हामीलाई चारपानीमा रोकिएको छ।